नमस्ते एन्ड welcome साथीहरू, मेरो आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। र साथीहरू, आज म तपाईँलाई भ्लग सानो यसो फ्री टाइममा म रिसोर्टहरूमा होटलमा यसो घुम्न गइराख्ने बानी होइन, त्यही अन्तर्गत आज तपाईँहरूलाई म पोखराबाट नजिक छोटो समयमा अलि फ्री भएको टाइममा यसो गएर तपाईँहरूलाई त्यहाँ गएर मैले यसो रिल्याक्स गरेको त्यो पनि तपाईँहरूलाई दिउँ न त भन्ने हिसाबले यो भ्लग दिन खोजिरहेको छु। अन्यथा सो अफ नठानिदिनु होला भन्दै भ्लगलाई कन्टिन्यू राख्नु होला, फ्लोमा गइदिनु होला भन्दै अब मेरो भ्लग सुरु गर्छु। Let's go. तिम्रै हुने हो, नभए एक्लै काट्छु जुनी यो। नमस्ते एन्ड welcome साथीहरू, मन भुलाउने प्रयास गर्दैछु। र साथीहरू, आजको मेरो अलिक थोरै समय फ्री टाइम भएको हुनाले म फ्री टाइमलाई युटिलाइज गर्ने सोच राखेर आज म तपाईँहरूलाई एउटा फेरि नौलो रिजोर्टमा लाँदैछु। हुन त हजुर गइराख्नु भएको ठाउँ हो, सबैजना गइराख्नु भएको ठाउँ हो, तर मेरो फर्स्ट टाइम त्यहाँ भिजिट गर्दैछु। त्यसको लागि तपाईँहरूलाई उक्त भ्लग दिन आतुर छु, त्यसकारण म भ्लग सुरु गर्छु। Let's go. आज म घुम्ने सिलसिलामा यहाँ आइपुगेको छु यो मेथलाङमा रक गार्डनमा। त तपाईँ आउने धोको थियो मेरो, अब तपाईँलाई रक गार्डनको म थोरै लोकेसनहरूको बारेमा तपाईँलाई भ्लग दिनेछु। अब भ्लग सुरु गर्छु, let's go. ल साथीहरू, अहिले म मेथलाङको यो मनोरम दृश्यहरू देखिने ठाउँबाट देखिरहेको छु। ल साथी, देखाइदिनु फेउताल, जुम पनि गरिदिनु। फेउताल हेर्नु त त्यहाँ दामी छ न, त्यहाँ त म हिँडिराख्ने मान्छे ठाउँ। रक गार्डनमा चाहिँ फर्स्ट हो है यो, सबभन्दा पोखराको यो डाँडाको सबभन्दा पहिलो रक गार्डन यो रेस्टुरेन्ट हो होइन। अनि यो देखाइदिनु साथी, हेर्नु त त्यहाँ यस्तो दामी बस्ने ठाउँ छ होइन। अनि यता हेर्नु के आनन्द छ साथी होइन, टक्क लाएर। ल यता देखाइदिनु, म यहाँ छु। ल साथी हो, भ्लग कस्तो लाग्छ हेर्दै गर्नु। जो आज रिल्याक्स गर्ने हो सुरेशमा आनन्द छ। ल आउनु यता आउनु त, दामी छ ल यहाँभित्र होइन। अब यहाँभित्र बस्छौँ हामी। वाह, भए तिम्रै हुने हो, यसो ध्यान रहेछ बस्ने ठाउँ। भए एक्लै काट्छु जुनी यो। त्यो यता आउनु त, दामी रहेछ यार। वाह, ओ यहाँ पनि रहेछ यार। ओहो, ल साथी जम्मै देखाऊँ है यो। ल साथी यहाँ पनि छ दामी। वाह, what a nice place यार, दामी। वाह, ल आज तपाईँलाई रक गार्डनको ट्रिप गराउँछु म। कस्तो छ त रक गार्डनमा होइन, दामी हेर्नु साथी। वाह, यहाँ जान्छ है त। ल आउनुहोस् त साथी, यहाँ आएर आनन्द होइन न, फ्यामिलीसहित आए नि भयो होइन, कपाल आए नि भयो, सिङ्गल आए नि भयो, दामी छ साथी होइन। वाह, कस्तो लाग्छ भ्लग हेर्दै गर्नु साथी हो। ल लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, भ्लगलाई ताइमन गुरुङ युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला साथी हो। भन्दै म यता जान्छु है त। दामी यार, भए तिम्रै हुने हो, नभए एक्लै काट्छु जुनी यो। ल साथी हो, यो बाटो म सधैँ हिँड्थेँ कि बाइकमा डाँडा डाँडा होइन। अनि माछा पनि देखिरहेको छ साथी। यो रक गार्डनको तपाईँ सम्पूर्ण देखाउँछ त। रक गार्डन त सबै रिजोर्ट हो यो होइन, रक गार्डन यहाँको यो मेथलाङको डाँडाको सबभन्दा फर्स्ट रिजोर्टै यही हो साथी होइन। भरे राति झलल्ल बत्ती बल्छ होइन त, यस्तो देखिन्छ साथी कस्तो दामी छ। त्यहाँ पनि घुम्छु म होइन, तपाईँलाई म्युजिक भिडियोहरू बनाउँछु, सर्ट भिडियोहरू टक्क लाएर नि है। ल साथीहरू, म अहिले रक गार्डनबाट बोल्दैछु। यस्तो दामी ठाउँमा छु नि साथी होइन, हेर्दै जानु होला। वाह, आनन्द आउँछ साथी हो यस्तो ठाउँमा घुम्नलाई, दामी छ। ल साथीहरू, कुनै साथीहरू मसँग यहाँ आउनु चाह्यो भने म आउन लिन तयार छु, तपाईँ तयारी हुनुहोला। आनन्द यहाँ अब के के खाइन्छ एकछिनपछि देखाइन्छ। वाह, what a nice यार, दामी। स्वर्ग यार स्वर्ग। तपाईँले हेर्नुहोस् यहाँ बुद्ध मूर्ति छ होइन, यस्तो आनन्द ठाउँमा छ कि होइन, यस्तो दामी छ हेर्नुहोस् त। वाह, कसरी भनौँ म तिम्रो नाउँ, भए तिम्रै हुने हो, नभए एक्लै काट्छु जुनी यो। ल साथीहरू, वाह खडा, वाह ऱ्याबिट। ल सुरेश यहाँ, वाह वाह। ल साथीहरू, अहिले म रक गार्डनमा हेर्छु, तपाईँले देख्न सक्नुहुन्छ पोखराको दृश्य ब्याकग्राउन्डमा पछाडि हेर्नु त कति राम्रो छ दृश्य है। वाह, ल आऊ त, छ हो दामी छ हो दामी छ, कान्छीको अल्लारे जोबन छु। र साथी म रक गार्डनमा छु अहिले है। ओके ल जाऊँ त, कता कता के के छ हेर्दै जाऊँ। मस्त मस्त ठाउँ रहेछ। वाह, जोबन होइन हेर्दै ढल्की। सुरेश दादा है, यता जाऊँ त, दामी रहेछ। ल ल साथीहरू, म तपाईँलाई रक गार्डनको इन्टरनल यो भित्रको सोभनियरहरू, तपाईँको यहाँको एम्बियन्सहरू देखाउँछु है त। ल आउनुहोस् त पछि पछि, दामी यार, वा what a nice यार साथी हो नि त रक गार्डन। ल साथीहरू, मैले आफ्नो विशेष मान्छेलाई, मनपर्ने मान्छेहरूलाई यहाँ लिन एकदमै आतुर छु। तपाईँहरू मेरो विशेष मान्छेले हेरिराख्नु भएको छ भने ल इच्छा छ भने म यहाँ ल्याउन तयार छु। ल साथी ओके, ल हेर्नु त उहाँ पोखरा देखाइदिनु साथी हो। ल दामी होइन, वा ए कसरी भुलु म तिम्रो नाउँ, ए कसरी भुलु म त्यो। साथीहरू आजको भ्लग तपाईँहरूलाई रक गार्डन रेस्टुरेन्ट के अरे रिजोर्ट, यो पोखराको नजिक छ, यहाँ ठिक्कको डाँडामा छ। अनि यो फेवाताल सबै सिनहरू देखेर तपाईँ दृश्यहरू हेर्दै हेर्दै मजाले इन्जोयताले यहाँ आएर तपाईँ रिल्याक्स गर्न सक्नुहुन्छ। त्यस कारण यो ठाउँमा आउन तपाईँलाई म हार्दिक अनुरोध गर्छु। के रहेछ त भित्र हेरौँ है त। ओहो यहाँ त खतरै छ साथी हो। ल हेर है, ठेका सेका सबै रहेछ साथी हो। आम्बो बत्ती त नबालेछ। ल ठिकै छ, एकछिनपछि देखाउनु ल। कुन छ ल साथी हो है, तपाईँ रक गार्डनबाट म बोल्दैछु। दामी छ नि त, यता सिन देखाउन फेवाताल। अहिले हामी त्यो टप टावरमा जान्छौँ। अहिले यहाँ बन्द रहेछ, टाइम अफ भएको हुनाले त्यो देखाउन पाइएन। वा what a nice scene यार, दामी यार। म सबै डाँडामा आएको छु तर रक गार्डनमा आउँछु भनेर सधैँ फर्स्ट हो होइन। यो बाटो कति हिँड्थेँ म, तर रक गार्डनमा आउँछु भन्ने मेरो सपना थियो, ड्रिम आज पुरा गरेको छु। ल साथी, विशेष मेरा मान्छेहरूलाई यहाँ ल्याउन चाहन्छु म। इच्छा छ भने सम्पर्क गर्नुहोस्, मसँग आएर यहाँ दामी हुन्छ। ल अनि यहाँ एक्लै भन्दा पनि साथीसँग आउँदा मजा हुन्छ होइन। ल साथी हेरेर जानु ल। होइन यहाँ पनि आएँ भाइले, यहाँदेखि कस्तो लाग्छ ब्याकग्राउन्डमा ओम लेखाएको छ, ओम नमो शिवाय। साथीहरू अहिले म रक गार्डनमा छु साथीहरू होइन, एकदम चिल रिल्याक्स गर्न आएको होइन, छुट्टी भयो, आनन्द छ। आज साथीसँग सुरेशसँग आएको छु। आज एउटा दुःखद कुरो तपाईँहरूलाई अहिले यहाँ रमाइलो गरिरहेको छु होइन, तर आज चाहिँ त्यति रमाइलो गर्ने मेरो मुडमा छैन। एकजना मेरै दौतरी भाइ आज दिवंगत हुनुभएको छ, उहाँको चिर शान्तिको कामना गर्छु म। अनि उसलाई श्रद्धाञ्जली पनि छ र उसको आत्माले स्वर्गमा शान्ति पाओस्, राम्रो ठाउँमा पुगोस् होइन साथी हो। अब म फेरि यस्तो रमाइलो गर्ने मान्छे एकछिन त्यो दुःखलाई बिर्सेर पनि अब के गर्ने, सधैँ साथी अब सबैजना छुट्यो भनेर दुःख मानेर बस्नु भएन। म चाहिँ फेरि एकदम इन्जोय गर्ने मान्छे, त्यसकारण तपाईँले अन्यथा नसम्झनु होला। ल ओके let's go. त्यो अब साँझ साँझ पर्न लागिसक्यो। आजको भ्लग मिठो नमिठो जस्तो भए पनि हजुरहरूले स्वीकार गरिदिनु होला भन्दै एकचोटि यो दृश्य देखाउँदै आजको भ्लग तपाईँहरूलाई कन्टिन्यू राख्नु होला। अहिले म इन गर्दिनँ, हेर्दै जानु होला। र साथी त पोखराको सिन पनि देखाइदिनु, दृश्य जुम गरेर टक्क तानिदिनु साथी ल। अनि यो डाँडामा हेर्नु कस्तो खतरा खतरा होटल छ क्या, एकदम महँगो महँगो होटल छ साथी, रिजोर्टहरू होइन। वाह what a nice यार, यो नि स्वर्ग भनेको साथी हो। कस्तो लाग्छ हेर्दै गर्नु साथी हो होइन। वाह साँच्चैकै छ क्या, हामी पोखरेलीहरू एकदमै भाग्यमानी हो क्या। म त्यसमाथि म आफूलाई पनि भाग्यमानी ठान्छु क्या। धन सम्पत्ति नहोला तर खुसी हुने ठाउँ, मन भुलाउने ठाउँ धेरै छ साथी हो। त्यसकारण मलाई एकदमै मुड फ्रेस हुन्छ यहाँ। तर विशेष मान्छेहरूलाई सम्झिरहेको छु साथी हो होइन। आज नि केही साथीहरू भेटेँ, अझै पनि मैले विशेष मान्छेलाई भेट्न पाएको छैन, भेट्ने चाहना राखिरहेको छु साथी हो होइन। मेरो विशेष मान्छेहरूलाई म चाहिँ पुनः आग्रह गर्छु, यो मेरो च्यानल मार्फत, यो मेरो भ्लग मार्फत तपाईँहरूले यदि भेट्न चाहनुभयो भने मलाई भेट्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बरहरू डिस्क्रिप्सनमा छ, हेरिदिनु होला ल। के तर मेथलाङमा छु ल, अहिले म रक गार्डनमा छु। वाह दामी छ होइन त ठाउँ होइन। वाह what a nice यार होइन, दामी यार। हामी यहाँ छौँ होइन, टक्क लाएर अब हाम्रो खाजा आइपुगेछ होला। वाह के आयो, मोमो आएछ ल साथी, मोमो नखाने त मोमो खाइदिउँ न त ल। वाह ल हाम्रो खाजा नै आइपुगेछ साथी हो। ल साथीहरू है, म र सुरेश यहाँ छ, टक्क लाएर अब हामी खाजा खान्छौँ, स्वाट्ट लाएर एकछिनपछि भ्लग गर्छौँ फेरि ल। साथीहरू अहिले म लेक साइडको यो फेवातालको रमणीय दृश्य हेर्दै होइन, तालको छेउ ताललाई हेर्दै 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 हामी खाजा खाँदैछौँ। टक्क लगाएर सुरेश पनि यहीँ छ है, हामी उभिएरै मोमो खाँदैछौँ साथी होइन। दामी होइन सुरेश, कस्तो छ ठाउँ?
एकदम।
सोलिड छ। वाउ नाइस प्लेस। सरङकोट होइन ढाकिरहेको छ होइन। ए भर्खर त माछा पुच्छे पनि देखेको थिएँ, अहिले ढाकिएछ साथी होइन। यस्तो ठाउँमा छु यार म, हेर्नु त साथी हो। वाउ साथी यस्तो दामी ठाउँमा छु नि साथी होइन। वाउ what nice यार। पानको पसल है मेरो त घर छैन दिलमै बसल है मेरो त। ल साथीहरू अहिले म मेथलाङबाट बोल्दैछु, साँझ परिसक्यो। ल सुरेश पनि यहाँ चाहिँ हेर्दै दृश्य हेर्दै हामी खाजा अब के के खाने कुरा मगाउँछौँ होइन। ल हेर्नु त टक्क पोखरा, यता फेवाताल, अनि सरङकोटमा नि बत्ती झिलिमिली भइसकेको छ साथी होइन। What a nice हेर्नु त आकाशको हेर्नु न घाम डुब्लाएको ठाउँ।
ल पोखराले अब बिस्तारै बेलुकाको बत्तीहरू झिलमिल झिलमिल हुँदैछ नि साथी हो, र हामी पनि यहाँ छौँ। र साथीहरू यो मनोरम ठाउँबाट तपाईँहरूलाई म भ्लग दिँदैछु, कस्तो लाग्छ हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, रियाक्ट धेरै गरिदिनु होला। फेसबुकमा पनि तपाईँहरूले मेरो हरेक भिडियोहरूलाई कमेन्ट गर्नुहोला साथी हो। ल आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र अरू भ्लगहरू पनि आउँदैछ होइन, भ्लगहरू यहाँ एकदमै पेन्डिङमा बसिरहेको छ साथीहरू होइन, त्यस कारण त्यसलाई अब तपाईँहरूले बिस्तारै बिस्तारै अगाडिको भ्लगहरू पछाडि हुनसक्छ, अन्यथा नसम्झनु होला भन्दै आजको भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्नु पनि नबिर्सिनु होला। र साथीहरू मेरो फेसबुकतिर तपाईँहरूले फेसबुकमा पनि गएर पुरै मेरो पोस्टहरू हेरिदिनु होला। यहाँभन्दा नि राम्रो अझ फेसबुकतिर हुनसक्छ, फेसबुकमा भन्दा राम्रो युट्युबतिर हुनसक्छ। म दुईतिर एक्टिभ छु र अहिले म टिकटकमा पनि एक्टिभ छु होइन। टिकटकलाई म ठिक ठिकै दिइरहेको छु साथीहरू समय होइन। टिकटकको फलोवर्स मित्रहरू माइन्ड नगरिदिनु होला। हजुरहरूले अहिले मलाई युट्युब र फेसबुकमा चाहिँ नि एक्टिभ भइरहेको छु होइन, त्यसलाई ग्रो अप गरिदिनु होला भन्दै आजको ब्लग यहीँ अन्त्य गर्छु। भए तिम्रै हुने हो, नभए एक्लै काट्छु जुनी यो। हस्त साथीहरू बाई, अर्को भ्लगमा भेटौँला भन्दै आजलाई छुट्टिन्छु। हस्त, thank you, see you.